ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जय जय राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। बोलो माखन चोर भगवानको, नरसिंह धामको, कृष्ण कन्हैया लालको, सम्पूर्ण श्रोतालु भक्तजनहरूको। समादरणीय श्रोत्रिय भक्तजनहरू, हामी धादिङ जिल्ला सल्यानटारमा अवस्थित भगवान नरसिंह धामदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रथयात्रामा छौँ, जहाँ बुढी गण्डकी र नेत्रावतीको सङ्गममा रहेको भगवान नरसिंह देवको तपस्थली, क्रीडास्थली, त्यहाँ हुन गइरहेको यही मिति 2083 साल जेठ 1 गतेदेखि 31 गतेसम्म हुन गइरहेको पुरुषोत्तम महामहोत्सवमा हजुरहरूलाई निमन्त्रणा गर्दै हामी देशभरि यात्रा गरिरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ। जहाँ 3 वर्षमा एकचोटि आउने, 34 महिनामा एकचोटि आउँछ पुरुषोत्तम महोत्सव, पुरुषोत्तम महिना, जहाँ हजुरहरूले त्यहाँ त्यतिखेर कुनै पनि कार्यक्रमहरू बाहिर त्यति परिरहँदैन, जहाँ परापूर्वकालदेखि नै धादिङ जिल्ला सल्यानटारमा अवस्थित नरसिंहधाम क्षेत्रमा सधैँभरि कार्यक्रम पुरुषोत्तम महात्म्य भइरहन्छ। र हामीले आफ्नो आफ्नो, हजुरको गोत्र के हो? हजुरको गोत्र उपमन्यु, सबै सबै गोत्रहरूको हामीले हवन कुण्ड निर्माण गर्दैछौँ। त्यो हवन कुण्डमा पनि हजुरहरू स्वयं उपस्थित भएर आफ्ना दिवंगत पितृहरूको सम्झनामा हजुरहरू स्वयं बसेर हवन पनि गर्न सक्नुहुनेछ। र पूज्यपाद श्रीवास कृष्णदास ब्रह्मचारी ज्यूद्वारा जहाँ 108 तीर्थहरूमा यज्ञहरू भएका छन्, त्यो तीर्थ 108 तीर्थको जलप्रसादी वितरण कार्यक्रम पनि रहेको छ। र यहाँहरूलाई सम्पूर्ण भक्त भागवत प्रेमीहरूलाई हामी निमन्त्रणा गर्दै आज यस भक्तपुरमा रहेको सिद्ध पोखरीमा आइपुगेका छौँ। र हजुरहरूले आफ्नो जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई सुनाइदिनु होला। र हामीले साथ साथमै हजुरले पर्चा लिनुभएको छ नि, यो पर्चामा हामीले यहाँ लेखेका छौँ ओम नमो भगवते नरसिंहाय नमः भनेर हामीले यहाँ देख्न सक्छौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ ओम नमो भगवते नरसिंहाय नमः भनेर हजुरहरूले 11 पटक यहाँ लेख्नुपर्ने छ र लेखेर हजुरहरूले यो पर्चासहित लिएर आउनुपर्नेछ। यहाँ सम्पूर्ण विधिहरू पनि बताइएको छ र साथमै हामीले हजुरहरूलाई एउटा उपहार पनि ल्याएका छौँ। यो उपहार चाहिँ हजुरहरूले ओम नमो भगवते नरसिंहाय नमः भनेर 11 पटक पूजा गर्ने, सकेसम्म 108 चोटि पूजा गर्ने, दिनमा नसके 11 पटक पूजा गरेर ओम नमो भगवते नरसिंहाय नमः भनेर पूजा गरेर यो सिद्ध गराउनको लागि चाहिँ हजुरहरू त्यही नरसिंहधाम क्षेत्रमा आउनुपर्नेछ। त्यहाँ हामी स्वयं बटुकहरूद्वारा नरसिंह कवच पाठ हुन्छ, 108 तीर्थको जल प्रसादी हुन्छ र त्यसले त्यहाँ हामीले सिद्ध गराउनेछौँ। र हजुरहरूले स्वयं हजुरहरूले घरमा ल्याएर सिद्ध गराएर घरमा ल्याएर राख्न सक्नुहुनेछ। र यो राख्नुको महत्त्व के हो त? यो नरसिंहधाम, यो नरसिंह कवच यन्त्र चाहिँ हामीले राख्दा के हुन्छ त भन्दाखेरि हाम्रो घरमा भएका नकारात्मक सोच विचार भय क्रोध जति छन् त्यो सबै दूर भएर जानेछन्। र त्यसै कारणले हजुरहरूलाई सम्पूर्णमा निमन्त्रणा गर्दै हामी बिदा हुन चाहन्छौँ। बोलौँ शङ्कर भगवानको, कृष्ण कन्हैया लालको, नृसिंहधाम क्षेत्रको, पूज्यपाद श्रीवास कृष्णदास ब्रह्मचारीज्यूको जय हो।